गर्ने जिम्मा लिनु, डान्स गर्ने जिम्मा उहाँको।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 4 नार्च्याङमा रहेको पञ्चकुण्ड तालको सौन्दर्य लोभ लाग्दो छ, जसले पर्यटकीय गन्तव्यको रूपमा गति लिन थालेको छ। अन्नपूर्ण, फ्रेन्क, तिलिचो र नीलगिरी हिमालको फेदीमा गोलो आकारमा रहेको ताल समुद्री सतहबाट करिब 4050 मिटरको उचाइमा पर्छ। नार्च्याङदेखि अन्नपूर्ण हिमालको आधार शिविर जोड्ने मौरिस हर्जोग पदमार्गमा पर्ने पञ्चकुण्ड ताल पछिल्ला केही वर्ष यता पर्यटकको भ्रमण गन्तव्य बन्न थालेको छ। हिमाल, आधार शिविर र ताल एकै ठाउँबाट अवलोकन गर्न पाउनु पञ्चकुण्डको मुख्य विशेषता हो।
I think for all of us it's the first experience in Nepal, and we started from the first camp down the hiking road here to get to the base camp of Annapurna. We started 2 days ago. We slept one night at one of the intermediate camps, and then we followed the river basically up to here. We stayed here last night, and today we're going to go and see the base camp where basically in a different season they would start to go and hike up Annapurna. It's been quite the adventure, I would say. We're at 4,000 meters, and that's already an experience, and the mountains are, well, we've never seen mountains so high, really.
1,07,684 वर्ग मिटर क्षेत्रफलमा फैलिएको ताल अन्नपूर्ण हिमालको हिउँ पग्लिएर आउने पानी सङ्कलन भएर बनेको प्राकृतिक हिमताल हो। पर्यटकहरूले तालको किनारमा टहलिएर शान्त वातावरणमा रमाउने र ध्यान गर्ने गर्छन्। कोही ताल र हिमाललाई पृष्ठभूमिमा पारेर तस्बिर र भिडियोसहित सामाजिक सञ्जालका लागि खुराक बनाउँछन्। 2 वर्ष अघिसम्म सुनसान रहेको पञ्चकुण्डको प्राकृतिक सौन्दर्य एवं धार्मिक महत्व स्थानीय स्तरमा सीमित थियो, तर मौरिस हर्जोग पदमार्गमा आधारभूत पूर्वाधार निर्माण भएर सञ्चालनमा आएसँगै पञ्चकुण्ड तालमा चहलपहल पनि बढेको हो।
जे होस् यहाँ राम्रै उपस्थिति रहेछ हाम्रो नेपाली आन्तरिक ट्रेकर्सहरूको, खुसी लाग्यो त्यो देखेर। अनि अलिकति त्यही अब बस्ने ठाउँ यताउता साइनहरू होइन, ट्रेलहरू अलिकति राम्रो व्यवस्थित गरिदियो भने त सबै राम्रै छ। यो
The lake is stunning, and it's also stunning to see how much it changes during the day. From, it freezes at night, and then when the sun comes out, it starts to tame, and you just really feel the difference.
ठाउँ त एकदमै धेरै राम्रो छ नि, रमणीय ठाउँ छ नि, स्वर्गीय आनन्द आउने खालको ठाउँ छ यो। एकदम यहाँ आएपछि एकछिनको लागि सबै कुरा बिर्सिन्छ, सहरको कोलाहल, अनि नेचरमा डुबिन्छ एकछिन।
ताल अवलोकन गर्न हाल दैनिक 300 देखि 500 जनाको सङ्ख्यामा पर्यटक आउन थालेका छन्। कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरला सडक अन्तर्गत म्याग्दीको अन्नपूर्ण गाउँपालिका 2 नागढुङ्गाको बेली ब्रिज तरेर नार्च्याङ बेसी हुँदै हुमखोलासम्म 20 किलोमिटर कच्ची सडकमा सवारी यात्रा र त्यसपछि 6 घण्टा पैदल यात्रा गरेपछि पञ्चकुण्ड ताल पुगिन्छ। पछिल्लो समय ताप्लेजुङका केही नयाँ हिमालको आरोहण सुरु गरिएको छ। फ्रान्सका दुई नागरिकले असोज दोस्रो साता 6808 मिटर उचाइका राइट वेब पिक पहिलो पटक सफल आरोहण गरेका थिए। अन्नपूर्ण फुटहिल्स ट्रेक्स एन्ड एक्सपिडिसनका तेन्जी शेर्पाका अनुसार फ्रान्सका बेन्जामिन चार्ल्स इली ब्रेदिन्स र निकोलस पाउल अरिस्टाइडले पहिलो पटक राइट वेब पिक आरोहण गरेका हुन्। कञ्चनजङ्घा हिमालको नजिकै रहेको पाथीभरा पिक आरोहण गर्नका लागि चिलीका एक नागरिकले कार्तिक पहिलो साता सफल आरोहण गरेका छन्। विश्वको 32औं अग्लो र नेपालको 15औं अग्लो हिमाल कुम्भकर्ण अर्थात् फक्ताङलुङ आरोहण गर्न फ्रान्सका 3 नागरिक आधार शिविर पुगेका छन्। उक्त हिमालको उचाइ 7710 मिटर छ। 2019मा फ्रान्सका एक नागरिकले पहिलो पटक कुम्भकर्ण हिमालको सफल आरोहण गरेका थिए।
2081 सालको कार्तिकमा 4 जना दक्षिण कोरियन नागरिकले 6328 मिटर उचाइमा रहेको स्यार्फु 5 पिकको पहिलो पटक सफल आरोहण गरेका थिए। सोही वर्ष चैतमा सार्फु 4 पिकमा पहिलो पटक आरोहण गरिएको थियो। चिलीका हर्नान लिल, पर्वतारोही लाक्पा छिरिङ शेर्पा, नादा शेर्पा र फोटोग्राफर पूर्णिमा श्रेष्ठले 6433 मिटर उचाइको सार्फु 4 हिमालको पहिलो पटक सफल आरोहण गरेका थिए। कञ्चनजङ्घा संरक्षण क्षेत्र व्यवस्थापन परिषद धुन्सा पर्यटन चेक पोस्टका पर्यटन सहायक टाँसी तेन्जिनका अनुसार 300 जना विदेशी पर्यटकले विश्वको तेस्रो अग्लो कञ्चनजङ्घा हिमाल क्षेत्र भ्रमण गरिसकेका छन्। शेर्पाका अनुसार भदौ तेस्रो सातादेखि मङ्सिर 15 सम्म कञ्चनजङ्घा भ्रमण गर्न सकिन्छ।
मिस माथि पुगेर तपाईँहरू मात्रै डान्स पो गर्नुपर्छ त, डान्स पो गर्नुपर्छ त्यसरी माथि पुगेर टिकटक बनाउने।
फोटो खिच्नुपर्छ। पुरानो जिम्मा लिउँ न, डान्स गर्ने जिम्मा उहाँको।
पर्यटन विभागको तथ्याङ्क हेर्ने हो भने गत वर्षको आरोहण मौसम अर्थात् मार्च 1 देखि अप्रिल 21 सम्ममा 26 जना पुरुष र 15 जना महिला गरी 41 जनाले 8556 मिटर अग्लो कञ्चनजङ्घा हिमालको शिखर चुमेका थिए, जसबाट 1,97,460 रुपैयाँ राजस्व सङ्कलन भएको थियो।
यो राम्रो है, यो राम्रो है। यस्तो चाहिँ राख्नै पर्दैन।